नेपाल कम्युनिष्ट पार्टी एमाले सांसद योगेशकुमार भट्टराईले राजनीतिक नेतृत्वप्रति उत्तेजक अभिव्यक्ति नदिई काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा नेता भट्टराईले काठमाडौँ महानगर प्रमुख शाहले राजनीतिक व्यवस्था परिवर्तनको संवाहक राजनीतिक दलका नेताहरूको जेल जीवनको उपहास गरेकोमा आपत्ति जनाउनुभयो। सांसद भट्टराईले सहकारी ठगी छानबिन गर्न गठित संसदीय छानबिन समितिले सहकारीका तमाम नीतिगत समस्याको सन्दर्भमा स्पष्ट धारणा पेश गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सबै प्रकरणमा आफ्नो पार्टी अनुसन्धानका लागि तयार भएको बताउनुभयो।
नेपाली कङ्ग्रेसको अनुहारमा कालो पोतिएको होला, ऐना पुछेर हुँदैन। ऐना पुछ्ने मात्रै होइन, पछिल्लो कालमा त नेपाली कङ्ग्रेसका साथीहरूले ऐना फुटाउनतिर नै जानुभएको हो कि जस्तो मलाई लाग्दछ सभामुख महोदय। ऐना एक ठाउँको फुट्ला, तर तलै पछि ऐना छन्, पसलै पछि ऐना छन्, त्यसैले सबै ऐना फुटाउन सकिँदैन। म यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। म यो सम्मानित सदन समक्ष भन्न चाहन्छु, हामी 46 सालपछि अथवा 46 साल अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। नेकपा एमाले जनताको बहुदलीय जनवादमा विश्वास गर्छ। हामी मार्क्सवादी पनि हौँ, साथसाथै नेपालको माटोमा हामी बुद्धवादी पनि हौँ सभामुख महोदय। हामी कसैमाथि अन्यथा व्यवहार गर्न चाहँदैनौँ, हामी कसैमाथि हात उठाउन चाहँदैनौँ। हाम्रो पार्टी कसैमाथि पनि गलत ढङ्गले टिप्पणी गर्न चाहँदैन। त्यसमा पनि जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्ने त्यो सम्मको हरकत त नेकपा एमाले आज होइन, 200 वर्ष पछाडि पनि गर्दैन सभामुख महोदय। भक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुन सक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र, यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ। त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। हामीलाई लखेट्न खोज्ला, तर त्यसबाट हामीले डराउनु पर्ने छैन। साइबर ग्याङले राजनीतिलाई थाम्न सक्दैन सभामुख महोदय। त्यसले क्षणिक हुन्छ, त्यो एउटा उत्तेजनामा हुन्छ, त्यो मनोरञ्जनको कुरा होला, तर राजनीतिलाई दिगो बनाउन साइबर ग्याङबाट टिक्न सकिँदैन। त्यो कुरा दुनियाँका धेरै राजनीतिक उदाहरणहरूबाट हामीले देखेका छौँ। तर हामीलाई थाहा छ, मैले सकेँ सभामुख महोदय, हामीलाई थाहा छ आजको आधुनिक एमाले र एमालेको अध्यक्ष केपी ओली आजको अभिमन्यु हो, हिजोको होइन। घेरा तोड्न पनि आउँछ, घेराभित्र पस्न पनि आउँछ। त्यो कुरा पनि सम्बन्धित सबैले ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु।